चाहिँ अदालतले गर्नुहोस् र उहाँलाई नरोक्नुहोस् भनिसकेको छ। एउटा इन्स्टिट्युसनले काम गर्दै गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ कानुनको परिपालना गर्ने हिसाबमा चाहिँ निसन्देह सबै कुरा अगाडि बढाइरहेको छौँ। हिजो रोक भन्दाखेरि हामीले रोक्या हो, आज गर भन्दाखेरि हामीले गरे हो, अनि यो हाम्रो नियमित प्रक्रिया हो, अनि त्यही हिसाबले हामी अगाडि बढ्यौँ।
जस्तो हामीले नगर
अब मैले रोकेँ है, जस्तो झडपको स्थिति हुँदाहुँदै नै यहाँले कन्टिन्युटी दिन्छु भनेर भन्नुभयो। 24 वटामा इजिली भयो काम भनेपछि 22मा आज विरोध गरेको देखियो। आज राजु पाण्डेजीमाथि नै प्रहार हुने कुराहरू थियो, देखेको हामीले पनि है। अब यस्तो स्थितिमा कसरी काम अगाडि बढाउनुहुन्छ त?
हजुर, यस्तो हुन्छ, कुनै पनि इन्स्टिट्युसनले आफ्नो काम गर्दै गर्दाखेरि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ आदेशको परिपालना गर्ने हो, कानुनभन्दा माथि कोही पनि छैन। तपाईँ आज हेर्नुहोस्, यो जुन यहाँनिर चाहिँ सबैजना आइरहनु भएको छ, हामीले कानुन परिपालना गर्दै गर्दाखेरि जो मान्छेहरू चाहिँ यो हुनुहुँदैन भनेर आइरहनु भएको छ, उहाँहरूले चाहिँ अदालतको आदेशको चाहिँ अवहेलना गर्नुभएको छ। त्यो भनिसके पछाडि उहाँहरूले बुझ्नु पर्यो यो कि कानुनभन्दा माथि कोही पनि छैन र भोलि उहाँहरूले चाहिँ कुनै पनि कानुनभन्दा बाहिर गएर चाहिँ कार्य गर्नुभयो भने भोलि उहाँहरूलाई चाहिँ कानुन अनुसार चाहिँ दण्ड जरिवाना उहाँहरूले चाहिँ त्यो सहनुपर्नेछ। त्यही भएर चाहिँ हामी एकदमै कानुनमा स्टिक छौँ र कानुनभन्दा बाहिर हामीले देख्दै देख्दैनौँ र त्यो परिपालना गर्ने कुरामा चाहिँ हामी सदैव यसरी नै अगाडि बढ्ने हो।
ट्याकल गर्न त गाह्रै होला, देख्नुभयो होला सबै बस्ती उठ्या छ।
होइन, हामी चाहिँ यस्तो हुन्छ, तपाईँको कुनै पनि अपरेसन गर्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आफ्नो काम गर्ने हो। जस्तो नगर प्रहरीहरू सबैजना हुनुहुन्छ, हाम्रो निकाय छ होइन, हाम्रो चाहिँ तपाईँको सार्वजनिक निर्माण विभागले आफ्नै हिसाबले काम गरिरहेछ, कन्ट्र्याक्टरले काम गरिरहनु भएको छ। त्यही भएर यो ठुलो सानो भन्ने कुरो होइन, जति मान्छेहरू आयो त्यसको जिम्मा चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने, सुशासन कायम गर्ने जिम्मा चाहिँ नेपाल सरकारको हो। आज प्रश्न चाहिँ के उठेको छ भन्दै गर्दाखेरि जस्तो दुई तिहाई सरकारले चाहिँ उसको आजको उसको हैसियत टेस्ट हो क्या, यो जुन भर्खरै आइपुगेको छ, यो एउटा चाहिँ जनताको सर्वोपरि हित हुने सुव्यवस्थासँग शान्ति सुरक्षासँग चाहिँ जोडिएको विषय चाहिँ तपाईँको चाहिँ दुई तिहाई सरकारले चाहिँ प्रोटेक्ट गर्न सक्ने कि नसक्ने भन्ने कुरो चाहिँ आज एकदम गहन रूपमा उठेको छ। यो आज चाहिँ सरकारको टेस्ट हो जस्तो मलाई फिल हुन्छ।
जस्तै हामीले नगरसभामा पनि हेऱ्यौँ भने जस्तै अब सबैलाई डिजाइनहरू देखाइसकेको वडा अध्यक्षलाई भनेर भनिएको छ। अब अहिले चाहिँ वडा अध्यक्षले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि हामीसँग कुरा भएन, समन्वयको अभाव भयो भन्नुभएको छ। अब वडा अध्यक्ष मेयरहरू फेरि एकचोटि बसेर वार्ताको वातावरण चाहिँ बन्छ कि बन्दैन यसपछि चाहिँ?
यसमा यस्तो छ, उहाँहरूले यसमा झुट बोल्नुभयो। तिनटै वडालाई चाहिँ तपाईँको चाहिँ ठ्याक्कै डेट थाहा भएन, तर असोजको महिनामा चाहिँ हामी चाहिँ यो टेन्डर जाँदैछौँ भनेर तिनवटा वडालाई चाहिँ जानकारी गराइएको थियो। त्यस पछाडि त्यो विषयमा चाहिँ वडाहरूबाट कुनै पनि हिसाबको चाहिँ रिप्लाई पनि भएन, जानकारी पनि भएन। त्यही हिसाब पछाडि हामीले सडक विभागलाई पनि पत्रचार गऱ्यौँ। त्यस पछाडि त्यो ठेक्कामा लाग्यो। ठेक्कामा गइसके पछाडि जब चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ तपाईँको चाहिँ अब हामीलाई कार्यादेश दिने समयमा चाहिँ त्यतिखेर चाहिँ धेरै कुराहरू भयो। अब एकदमै स्वार्थ गिरोहहरूको पनि पछिल्लो समय कुरो आएको छ। सो त्यो आइसके पछाडि एकाएक चाहिँ उहाँहरूको चाहिँ यसमा विमति हो। सुरुमा चाहिँ जो 6 महिनासम्म 7 महिनासम्म चाहिँ उहाँहरूको कुनै विमति थिएन, तर त्यो पछि आउँदै गर्दाखेरि चाहिँ त्यो एकदम शङ्कास्पद छ र त्यो चाहिँ अलिकति तपाईँको चाहिँ चित्त बुझो चाहिँ छैन।
अहिलेको कार्यक्रममा भनेपछि गृह मन्त्रालय भनौँ अथवा सङ्घीय सरकारले साथ नदिएको अवस्था हो स्थानीय सरकारलाई।
एकदमै अहिले हेर्दै गर्दाखेरि चाहिँ त्यही नै छ। किन भन्दाखेरि हामीले पब्लिकसँग डाइरेक्टली चाहिँ यो यसरी चाहिँ हामी उहाँहरूसँग चाहिँ छलफलमा जाने होइन। त्यो चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ काहीँ केही सामान्य यो भयो भने चाहिँ त्यो शान्ति सुव्यवस्थाको जिम्मा चाहिँ गृह प्रशासन र नेपाल सरकारको हो। अनि अब चाहिँ उहाँहरूले भनिदिनु पर्यो कि गृह प्रशासन होइन, प्रधानमन्त्री होइन, कि कसैको पार्टी कार्यालय जानुपर्ने हो कि एमालेको पार्टी कार्यालय गएर चाहिँ यो हुन्छ कि काङ्ग्रेसको पार्टी कार्यालय गएर हुन्छ कि, यो चाहिँ उहाँहरूले चाहिँ भनिदिनु पर्ने हुन्छ।
भनेको कहाँसम्मको समन्वय भएको थियो तपाईँहरूको चाहिँ आइजीसम्म, आइजिपीसम्म?
हाम्रो सबै निकाय हाम्रो चाहिँ अब नियमित रूपमा चाहिँ हामीले सिडिओ कार्यालयलाई चाहिँ 3 दिन अगाडि पत्र पठाएको थियौँ। अनि चाहिँ हामी चाहिँ अपरेसन गर्दैछौँ, भोलि चाहिँ यसमा के बाधा अडचन आयो भने चाहिँ शान्ति सुव्यवस्था चाहिँ यहाँहरूले कायम गरिदिनु होला भन्ने भनिसकेका छौँ। त्यस पछाडि चाहिँ अनौपचारिक रूपमा चाहिँ हामीले मन्त्रालयमा, त्यस पछाडि हाम्रो सिडिओ कार्यालयमा, हाम्रो यहाँको जिल्ला एसएसपी लगायत सबैजनासँग चाहिँ हामी समन्वयमा छौँ। तर उहाँहरूसँग कुरा भएको अनुसार अपेक्षाकृत हिसाबमा चाहिँ फिल्डमा चाहिँ त्यो देख्न सकिएन।
अब के गर्नुहुन्छ त?
जस्तै चाहिँ अघि हाम्रो 22 नम्बरको वडा अध्यक्षले के भन्नुभएको थियो भने हैन, यो हामीसँग एक प्रकारको पनि छलफल नै गरिएको छैन, हामीलाई सूचना पनि दिइएको छैन, नगरसभामा चाहिँ एक खालको सहमति भएको थियो हैन, अनि अहिले आएर चाहिँ अचानक उहाँहरूले उ गर्नुहुन्छ। इभन हामीले 6 महिना या चाहिँ पूर्ण पाठ आउँदासम्म त पर्खिनु या 24 नम्बर वडाको गराएपछि एकचोटि हामी हेर्छौँ होइन, त्यसको फिडब्याक कस्तो आउँछ, त्यसपछि हामी यदि गराउनु पर्ने रहेछ भने फेरि त्यसमा अगाडि बढाउँला काम भनेर भनेको छन्। तर मेयर साहब चाहिँ मसँग दोहोरो संवादै गर्न खोज्नुहुन्न भन्नुभएको थियो। यो के हो खासमा?
यसमा चाहिँ एकदमै सबैभन्दा ठुलो छलफल हुने जनताको यो महानगरपालिकाको सर्वोच्च छलफल हुने त्यो जुन समिति हो त्यो भनेको नगरसभा हो। त्यो हामीले भर्खरै चाहिँ त्यो चाहिँ सकायौँ। भनिसकेपछि नगरसभामा यो प्रश्न पटक पटक उठ्यो। अनि यसमा चाहिँ तपाईँको चाहिँ सबैजना वडा अध्यक्षहरू केमा सहमत हुनुभयो भन्दाखेरि अदालतको आदेश बगर त्यो भइहाल्ने छ, त्यसमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ हाम्रा सडक र फुटपाथहरू चाहिँ हामीले बढाउने भन्ने कुराहरू चाहिँ त्यसमा समावेश गरेका छौँ। अनि तपाईँको यही आज जुन वडामा चाहिँ यो 22मा मात्र छैन, 23मा, 23कै वडा अध्यक्षज्यूले पनि नगरसभाको त्यो सभाबाट चाहिँ हामी चाहिँ त्यो अदालतको आदेश अनुसार चाहिँ अगाडि बढ्ने कुरा चाहिँ उहाँले चाहिँ पब्लिकली नगरसभामा भनिसक्नु भएको छ, जुन चाहिँ हाम्रो सर्वोच्च चाहिँ त्यो ठाउँ हो, बोर्ड हो। अनि यो पिपुलको चाहिँ म्यान्डेट क्यारी गर्ने भनिसके पछाडि यो बिचमा धेरै छलफल भएको छ, जुन कानुनभन्दा विपरीतको कुराहरू तपाईँको नीतिमा पनि ल्याउन मिल्दैन, कार्यक्रममा पनि ल्याउन मिल्दैन, त्यो विषयमा चाहिँ हुँदैन भनिएको हो र छलफलै भएको छैन भन्ने होइन। मैले अघि नै पनि यो कुरामा चाहिँ प्रश्न सकेको छु, किन भन्दा हामीले 6-7 महिनादेखिको जुन चाहिँ हाम्रो यो संवाद थियो त्यो जानकारी गराइसकेको छु।
प्लट रोड एसोसिएसन काठमाडौँ जिल्ला मध्य क्षेत्रको प्रेसिडेन्ट, सिद्धिगणेश टोल सुधार समितिको पनि प्रेसिडेन्ट, म 16 वडा निवासी।
भनेपछि हजुर यतैतिरको बासिन्दा हुनुहुन्छ।
म एउटा सामान किन्न आएको थिएँ, यहाँ ठ्याक्क यहाँ देखिहालेर म यहाँ यसो हेर्न आएको।
के पाउनु भयो त यहाँनिर हेर्दाखेरि?
मैले के पाएँ भने सर्वप्रथम त मैले अदालतलाई सलोट गर्न चाहन्छु।
हजुर
अदालतलाई किन सलोट गर्न चाहन्छु भनेदेखि 22 नम्बरको वडा अध्यक्षले जुन कुरा कार्य गर्नुभएको थियो त्यो जायज थियो त थिएन नि।
हजुर हजुर।
जायज भए भए अदालतले यसरी अहिले बालेनको पक्षमा बोल्थेन नि। 24 नम्बरको वडा अध्यक्षले के भन्दैछ भनेदेखि मेरो 24 नम्बर वडामा यहाँको भोटरहरूले चाहिँ सडक बढाउनु पर्यो, पेटी बढाउनु, सडकमा अलिकति पेटी बढाउनु पर्यो, पहिला त गर्नु पर्यो, हजुर किन रोक्ने भनेर निवेदन परिसक्यो भनेर चाहिँ उहाँले बारम्बार बोल्दैछ भने 22 नम्बरको वडा अध्यक्षले रोकेको छ। किन रोकेको भन्दाखेरि यो केही कुराहरू नमिलेर वडा अध्यक्षहरूको पनि हामीले उहाँहरूको बोलेको शैली धेरैचोटि लाइभमै देखेका छौँ। उहाँहरूले चाहिँ मिटिङ बस्दाखेरि जहिले पनि उहाँहरूको किचकिच क्या, कसरी खुट्टा तान्न सकिन्छ, राम्रो काम गर्ने मान्छेले खुट्टा तानेर के गर्ने, भोलि आफ्नै खुट्टा तानिन्छ। जनादर भनेको हो पब्लिक होइन, के अरे जनता होइन। जनताले भोलि 84मा फेरि देखाइन्छ नि। अनि त्यस्तो सपोर्ट कसरी गर्नुपर्छ भनेदेखि जसले राम्रो काम गर्छ, बालेन 1 2 3 जोसुकै आओस्, एमाले आओस्, काङ्ग्रेस आओस्, जोसुकै आओस्, तर पहिला आएको मान्छेले काम गर्न सक्छ। अहिले त चौथो यो के अरे प्रजातन्त्र आएपछि चौथो मेयर हो, चौथो मेयरले त काम गरेर देखाइदियो नि। पावर के के रहेछ भन्दा जनताहरूलाई प्रत्यक्ष थाहा भयो अब कि मेयरको पावर कति रहेछ, मेयरले के के गर्न सक्दो रहेछ। तर आफू चाहिँ के हुनु पऱ्यो भने घुसपेट अथवा कसैको काम नगर्ने, गोलमाला नलाउने, नचाहेको काममा नहिँड्ने, काम गर्ने व्यक्तिलाई खुट्टा तान्ने प्रवृत्ति भएको हुनाले हाम्रो नेपाल जहिले पनि पछि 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 भएर अब राणा शासनको कुरा गरौँ, राजा शासनको कुरा गरौँ, त्यो बेला चाहिँ विकासहरूको लहरहरूको चाहिँ यहाँ
अब यही स्थानमा चाहिँ कतिपय कति दिन अगाडि, कति भनौँ न धेरै दिन अगाडि, कति धेरै दिन पनि भएको छैन, केही दिन अगाडि चाहिँ यहाँनिर फुटपाथ बढाउने भन्दाखेरि चाहिँ यहीँनिरको कतिपय बासिन्दा कयौँ व्यक्ति आएर चाहिँ अवरोध गर्नुभएको थियो। तर आज उच्च अदालतले चाहिँ निर्णय सुनाइसकेपछि यति बेला धमाधम कायम भइरहेको छ, कसैले रोक्न सक्नु भएको छैन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। उच्च अदालतलाई मैले अघि नै पहिलोचोटि नै उहाँलाई सपोर्ट गरेँ।
हजुर, त्यही त, कुनै बेला विरोध गर्ने मानिसहरू आज त देखिँदैन नि त सडकमा भन्नु।
त्यो अदालत भन्दा त अहिलेसम्म त प्रधानमन्त्री शेरबहादुर के अरे केपी ओलीलाई अदालतले ढालिदिए होइन, अदालतको आदेशले ढालिदिएको हो नि त। अनि अदालतलाई नमान्ने हो भने अब कसलाई मान्ने त, अब कसलाई मान्ने? नेताहरूको त 10 जनाको पावर आउँछ, कसलाई मान्ने भन्दाखेरि जनताहरूले बुझ्यो। त्यो बेलामा विरोध गर्न आयो नबुझेर, अहिले बुझेर चाहिँ ए विरोध गर्न हुँदैन रहेछ, विदेशमा पनि यस्तो फुटपाथ भन्ने कुरो ठुलो हुँदो रहेछ। जस्तै यहाँबाट हिँड्दाखेरि अहिले भर्खरै हामी अलिकति 2-3 जना जहाँ बसेका छौँ, यहाँ पाकेट मार्नेहरूले पाकेट मार्न सहज हुन्छ उनीहरूलाई, यस्तो यता चिमर दिया हुन्छ, यतातिर पाकेट मार्ने हुन्छ। उहाँले चाहिँ के गर्नुहुन्छ भने दुखैको महसुस गर्नुहुन्छ, ठोकेको याद गर्नुहुन्छ, तर पाकेट मारेको याद हुँदैन। किन?
भनेपछि फुटपाथ सानो हुँदाखेरि यहाँनिरको ग्राहकहरूले, बाटो हिँड्ने पैदल यात्रीहरूले धेरै समस्या भोग्नु पर्थ्यो भन्नुभयो।
समस्या पक्कै नै भोग्न पर्थ्यो।
तपाईँ आफै पनि अहिले हिँडेरै गइरहनु भएको छ, पैदल के त्यस्तो समस्या भोग्नु पर्थ्यो थोरै भनिदिनुहोस् न।
म पनि अहिले यहाँ पहिला पहिला हिँड्दाखेरि कोही कोहीले यहाँ पहिला त अझ यो छेउछेउमा पनि पसल राख्थ्यो बाहिर बाहिर। त्यो बेलामा त ग्राहकहरू यसो उठेर यसो हेर्ने बित्तिकै बाटो बटुवालाई चाहिँ एकदमै समस्या पर्छ। अहिले एउटा कुरा के भने त्यो जसले झुन्ड्याउँछ त्यो झुन्ड्याउन पाउँदैन। अर्को कुरो झुन्ड्याउन पाउन पनि सक्नुहुन्छ, अब फुटपाथ ठुलो भए त झुन्ड्याउन पाउन सक्नुहुन्छ नि। सायद त्यहाँको रुल नियम के छ महानगरपालिकाको रुल अनुसारको काम गर्दाखेरि यो अरूभन्दा नि हामी बटुवा हौँ, बटुवालाई चाहिँ हिँड्न अथवा हामी केही सामान किन्न आउँदाखेरि यो न्यु रोड भनेको त मुटु हो। हाम्रो मुटुले जब रगतको चाहिँ पम्प गर्दैन हाम्रो चाहिँ डेट खतम हुन्छ, हामी पनि बच्दैनौँ, किनभने मुटुले काम, यो राजधानीको मुटु हो न्यु रोड भनेको। यो ठाउँमा नै अलिकति राम्रो आहा भन्ने भएन भने काम गर्दा जे चिज पनि हेर्नुहोस्, यहाँ किन्न आउँछ, यहीँ आउँछ मान्छेहरू, यहाँ किन भिड हुन्छ र? तिन तला माथि जानुहोस् त, तिन तला माथि नि त्यत्तिकै प्याक छ, किनभने अन्त हाम्रो घरतिर हामी तिन तला माथि बस्न थाल्नु त हुँदैन। त्यही पनि यहाँ सबैजना मान्छे यहाँ किनमेल गर्न पाउने भएको हुनाले यो ठाउँलाई बाटो सही छ, महानगरपालिकाको काम सही छ, बालेनको काम पनि सही छ। बालेनको कामलाई मध्यनजर गरेर अदालतले पनि यसलाई चाहिँ काम गर्न दिनुपर्छ भनेर आदेश दिएको जस्तो लाग्छ मलाई।
अन्तिममा चाहिँ अब अन्तिमै छौँ होइन, मेयर बालेन शाहज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यतिको सहयोग पुर्याउँदै हुनुहुन्छ
उहाँको कन्सेप्टलाई सपोर्ट गर्छु, किनभनेदेखि यो विदेशी कन्सेप्ट हो। विदेशमा पनि हामीले देख्यौँ त अस्ति यो काचाकुचु भएर यहाँ चाहिँ कोहीले भत्काउने कोहीले पुर्ने गरेपछि यो सबी भनेर चाहिँ के अरे सडक विभागले चाहिँ अहिले पोल पोलमा चाहिँ त्यो देखासी गरेर हुन्छ, काम गर न, ठाउँ ठाउँमा भत्किया छ।
सडक विभागबाट?
रिङ रोड किन नबनाएको त? त्यो रिङ रोड त्यत्रो 3-4 वर्ष भइसक्यो हिल्लामी भएको, ल यहाँको मान्छेलाई छैन, त्यहाँको मान्छेलाई त गाह्रो भइरहेको छ नि। अहिले कसैको घरबाट मोटरसाइकल निकाल्न नसक्ने अवस्था छ पानी परेको हुनाले। ठाउँमा काम गर्ने ठाउँमा काम गर भने यहाँ देखासी किन गर्ने? फल्नालाई काम गर्न दिएन भने त्यो सडक विभागको दिमाग चाहिँ होइन, त्यो कुनै पार्टीको दिमागले गर्दाखेरि त्यो त्यसले त्यो त्यहाँ अस्ति नै उहाँ पिच गरेको, पिच गर्ने नि सिद्धान्त भएको भए सडक विभागको उहाँले चाहिँ रिङ रोड के अरे रिङ रोडलाई चाहिँ राम्रोसँग बनाइसक्यो। उहाँहरूको काम गर्ने विषय कर्मचारीहरू के हुन्छ भनेदेखि तलब कसरी पकाउने, अफिस जाने 10 बजे, अफिस जाने बित्तिकै काम लिएर गयो भनेदेखि अब उता पानी खाने गिलासमा अथवा जाडो महिना भए घाम तार्न जाने, गर्मी महिना भए पङ्खा खोलेर एकछिन शीतल गर्ने, काम सुरु हुन्छ 11 बजीबाट। अनि 4 बज्न पाएको छैन, त्यो लुगा सुगा पुस्ने, जुत्ता सुत्ता पुस्ने, अब जान हतार। यो जनताको केही पनि उ छैन, उहाँलाई जनताले सुख पाए पाओस् दुःख पाए पाओस् केही पनि मतलब छैन। तर सडक विभागले यो मनोमानीको अस्ति पिच गरेको होइन, कसैको आदेश आएर त्यसलाई रोक्ने तिमीहरूले गरिहाल भनेर आदेश आएर गरेको। यो सडक विभागले बुझेर अब सडक विभागको मान्छे कोही पनि आएको छैन, नभए आइसक्थ्यो। अब उच्च अदालतलाई उसले सडक विभागले पनि सम्मान गरेको छ, त्यस कारणले हामी सडक विभागलाई पनि धन्यवाद दिन्छौँ। अब यो सबै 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 लेखाएको छ, उहाँले लेखे जस्तै काम पनि त्यसरी गर्दै जाओस् भन्ने कुरा म उहाँलाई आग्रह पनि गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्।